बाँकी 25 वटा क्वेसनहरूको पार्ट 2 लिएर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
यस्तै अर्को टपिक रहेको छ विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरू। प्रश्न नम्बर 26 मा रहेको छ, तलको कुन कथन सही होइन अथवा छैन? एमा रहेको छ कोपा अमेरिका 2024 को विजेता राष्ट्र ब्राजिल हो। बीमा 33औं ग्रीष्मकालीन ओलम्पिक खेलको 2024 फ्रान्सको पेरिसमा सम्पन्न भएको हो। सीमा मदन पुरस्कार 2080 मोहन मैनालीको कृति मुकाम रणमैदानलाई प्रदान गरिएको छ र डीमा मिस नेपाल 2024 को उपाधि आसमा कुमारी केसीले प्राप्त गरेकी छन्। प्रश्न नम्बर 26 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए रहेको छ, कोपा अमेरिका 2024 को विजेता राष्ट्र ब्राजिल भन्ने भनाइ चाहिँ गलत रहेको छ। कोपा अमेरिका 2024 को विजेता राष्ट्र चाहिँ अर्जेन्टिना थियो। यस्तै प्रश्न नम्बर 27 मा रहेको छ, सर्वप्रथम ओजोन तह पातलिँदै गएको कुरा पत्ता लगाउने वैज्ञानिक को हुन्? अप्सन नम्बर ए डोब्सन, बीमा सेराउट रोल्यान्ड, सीमा थोमस मिज, डीमा जेसी फारम्यान। प्रश्न नम्बर 27 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी नै यसको पनि करेक्ट आन्सर रहेको छ। सेराउट रोल्यान्ड चाहिँ सर्वप्रथम ओजोन तह पातलिँदै गएको कुरा पत्ता लगाउने वैज्ञानिक थिए। यस्तै प्रश्न नम्बर 28 मा रहेको छ, ओस्कार अवार्ड 2025 को 97औं संस्करणका लागि नेपालबाट छनौटमा परेको फिल्म कुन हो? Option number A Sambala, option number B Jwaisaab, option number C Chhakka Panja 4 र अप्सन नम्बर डी महाजात्रा। प्रश्न नम्बर 28 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए साम्बाला चाहिँ ओस्कार अवार्ड 2025 को 97औं संस्करणका लागि नेपालबाट छनौटमा परेको फिल्म रहेको छ। यस्तै प्रश्न नम्बर 29 मा रहेको छ, कीटाणुहरूको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? Option number A entomology, option number B cosmology, option number C optics र अप्सन नम्बर डी इम्ब्रायोलोजी। प्रश्न नम्बर 29 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए एक्सटोमोलोजी चाहिँ कीटाणुहरूको अध्ययन गर्ने शास्त्रलाई भनिन्छ। यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, the Voice of Nepal season 5 का विजेता को हुन्? Option number A Gam Limbu, option number B Karan Rai, option number C Kiran Gajmer र अप्सन नम्बर डी विनोद राई। प्रश्न नम्बर 30 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी विनोद राई चाहिँ the Voice of Nepal season 5 का विजेता रहेका छन्। यस्तै अर्को टपिक रहेको छ कार्यालय तथा सार्वजनिक व्यवस्थापन सम्बन्धी। प्रश्न नम्बर 31 मा रहेको छ, कार्यालय व्यवस्थापन शब्द कुन भाषाबाट आएको हो? अप्सन नम्बर ए अङ्ग्रेजी, बी संस्कृत, सी फारसी र डी हिन्दी। प्रश्न नम्बर 31 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी फारसीबाट चाहिँ कार्यालय भन्ने शब्द आएको हो। यस्तै प्रश्न नम्बर 32 मा रहेको छ, सञ्चार भन्नाले भन्ने शब्द कुन भाषाबाट ल्याइएको हो? अप्सन नम्बर ए ल्याटिन भाषा, बी ग्रिक भाषा, सी चिनिया र डी अरबी। प्रश्न नम्बर 32 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए ल्याटिन भाषाबाट चाहिँ सञ्चार भन्ने शब्द ल्याइएको हो। प्रश्न नम्बर 33 मा रहेको छ, कार्यालय कार्यविधि भन्नाले सामान्यतया के बुझिन्छ? अप्सन नम्बर ए प्रशासनिक संरचना, अप्सन नम्बर बी कार्यालय भवन, सी कर्मचारीको तलब, डीमा कार्यालयको नियमित सञ्चालन। प्रश्न नम्बर 33 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी कार्यालयको नियमित सञ्चालन चाहिँ कार्यालय कार्यविधि भन्नाले बुझ्ने गरिन्छ। यस्तै प्रश्न नम्बर 34 मा रहेको छ, भविष्यमा प्रयोग गर्न सकिने तथा प्रयोग गर्ने उद्देश्यले राखिएको कुनै तथ्य वा सूचनाको औपचारिक लिखितलाई के भनिन्छ? अप्सन नम्बर ए कार्यालय व्यवस्थापन, बी प्रस्ताव, सी अभिलेख, डी टिप्पणी। प्रश्न नम्बर 34 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी अभिलेख चाहिँ भन्ने गरिन्छ। भविष्यमा प्रयोग गर्न सकिने तथा प्रयोग गर्ने उद्देश्यले राखिएको कुनै पनि तथ्य वा सूचनाको औपचारिक लिखतलाई। यस्तै प्रश्न नम्बर 35 मा रहेको छ, व्यवस्थापन तथा प्रशासन सम्बन्धमा स्टेफेन रबिन्सको भनाइ कुन हो? अप्सन नम्बर ए प्रशासन कार्य व्यवस्थापनको दाँजोमा उच्चतम कार्य, बीमा व्यवस्थापन प्रशासन भन्दा बढी व्यापक, सीमा प्रशासन र व्यवस्थापन पर्यायवाची शब्द, डीमा प्रशासन र व्यवस्थापन बीचमा व्यापक भिन्नता। प्रश्न नम्बर 35 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी प्रशासन र व्यवस्थापन पर्यायवाची शब्द। यस्तै अर्को रहेको छ व्यवहारिक गणित। प्रश्न नम्बर 36 मा रहेको छ, कुनै तथ्याङ्कको मध्यका र रीत बीचको सही सम्बन्ध तलको कुन अभिव्यक्तिले गर्दछ? Option number A mean minus median equal to 1/3 mean minus mode, बीमा रहेको छ median equal to mode plus 2/3 mean minus mode, mode equal to 3 into median minus 2 into mean र डीमा रहेको छ mode equal to 3 into mean minus 2 into median। प्रश्न नम्बर 36 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी रहेको छ mode equal to 3 into median minus 2 into mean रहेको छ। यस्तै प्रश्न नम्बर 37 मा रहेको छ, यदि 144 divided by 0.144 equal to 14.4 by x हुन्छ भने एक्सको मान कति होला? अप्सन नम्बर एमा 144, बीमा 0.144, सीमा 0.0144, डीमा 14400। प्रश्न नम्बर 37 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी नै रहेको छ 0.10144 चाहिँ एक्सको मान हुने गर्दछ। प्रश्न नम्बर 38 मा रहेको छ, गोपालले एउटा मोबाइल सेट रु 75,900 मा बिक्री गर्दा उसलाई 10% नाफा भयो भने उक्त मोबाइलको क्रय मूल्य कति होला? अप्सन नम्बर एमा 67,310, अप्सन नम्बर बीमा 68,310, अप्सन नम्बर सीमा 69,000, अप्सन नम्बर डीमा 83,490। प्रश्न नम्बर 38 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 69,000 चाहिँ उक्त मोबाइलको मूल्य रहेको छ। यस्तै प्रश्न नम्बर 39 मा रहेको छ, भिन्नहरू I equal to 2/7, II equal to 3/4 र III equal to 2/3 र IV equal to 3/5 लाई बढ्दो क्रममा राख्दा कुन क्रम सही हुन्छ? प्रश्न नम्बर 39 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी चाहिँ सही हुने गर्दछ। यस्तै प्रश्न नम्बर 40 मा रहेको छ, तल दिएको श्रेणीक्रमलाई पुरा गर्नुहोस्। 0385, एमा 18, बीमा 23, सीमा 24 र डीमा 25। प्रश्न नम्बर 40 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 25 चाहिँ तल दिएको श्रेणीक्रमलाई पुरा गर्दा चाहिँ 24 आउने गर्दछ। यस्तै अर्को छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञान। प्रश्न नम्बर 41 मा रहेको छ, पूर्ण वा आंशिक सरकारी स्वामित्व भएका सामाजिक एवं व्यावसायिक उद्देश्यले स्थापित एवं सञ्चालित स्वायत्त तथा औपचारिक कानुनी निकायलाई के भनिन्छ? अप्सन नम्बर ए सार्वजनिक संस्थान, अप्सन नम्बर बी निजी संस्थान, अप्सन नम्बर सीमा रहेको छ व्यक्तिगत संस्था र डीमा कुनै पनि होइन। प्रश्न नम्बर 41 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए सार्वजनिक संस्थानलाई चाहिँ पूर्ण वा आंशिक सरकारी स्वामित्व भएका सामाजिक एवं व्यावसायिक उद्देश्यले स्थापित एवं सञ्चालित स्वायत्त तथा औपचारिक कानुनी निकायलाई सार्वजनिक संस्थान भनेर भनिन्छ। यस्तै प्रश्न नम्बर 42 मा रहेको छ, सार्वजनिक संस्थान हुनका लागि सेयर पुँजीमा कति प्रतिशत भन्दा बढी सरकारी नियन्त्रणको स्वामित्व रहनु पर्दछ? अप्सन नम्बर ए 40 भन्दा बढी, अप्सन नम्बर बी 60 भन्दा बढी, अप्सन नम्बर सी 50 भन्दा बढी र अप्सन नम्बर डी 46% भन्दा बढी। प्रश्न नम्बर 42 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 50% भन्दा बढी चाहिँ सार्वजनिक संस्थान हुनका लागि सेयर पुँजीमा सेयर पर्सेन्ट हुनुपर्दछ। यस्तै प्रश्न नम्बर 43 मा रहेको छ, सार्वजनिक संस्थानको अवधारणा विश्वमा कहिले आएको हो? Option number A 16th century, B 17th century, C 14th century र डीमा 18th century. यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 18th सेन्चुरीबाट चाहिँ विश्वमा सार्वजनिक संस्थानको अवधारणा आएको देखिन्छ।
यस्तै प्रश्न नम्बर 44 मा रहेको छ, हाल कुनै व्यावसायिक कारोबार नगरेका सार्वजनिक संस्थान कतिवटा रहेका छन्? प्रश्न नम्बर 44 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, 6वटा संस्थानले चाहिँ हाल कुनै पनि कारोबार गरेको देखिँदैन। यस्तै प्रश्न नम्बर 45 मा रहेको छ, व्यावसायिक कारोबार नगरेका संस्थान अन्तर्गत देखाएको कुन पर्दछ? अप्सन नम्बर ए बुटवल धागो कारखाना limited, B Nepal metal company limited, C Janakpur चुरोट कारखाना लिमिटेड र डी माथिका सबै। प्रश्न नम्बर 45 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी, माथिका सबैले चाहिँ व्यावसायिक कारोबार नगरेका संस्थान रहेका छन्, जस अन्तर्गत बुटवल धागो कारखाना limited, Nepal metal company limited र जनकपुर चुरोट कारखाना लिमिटेड। यस्तै प्रश्न नम्बर 46 मा रहेको छ, कुन क्षेत्रका सबै संस्थान नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका छन्? अप्सन नम्बर ए सामाजिक क्षेत्र, बी औद्योगिक क्षेत्र, सी सेवा क्षेत्र, डी जनोपयोगी क्षेत्र। प्रश्न नम्बर 46 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए सामाजिक क्षेत्रका सबै संस्थान नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका छन्। प्रश्न नम्बर 47 मा रहेको छ, नेपालको आर्थिक विकासमा सार्वजनिक संस्थानको मुख्य उद्देश्य के हो? अप्सन नम्बर ए नाफा आर्जन गर्नु मात्र, बी रोजगारी सिर्जना गर्नु, सी निजी उद्योगलाई विस्थापित गर्नु, डी माथिका सबै। प्रश्न नम्बर 47 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी रोजगारीको सिर्जना गर्नु चाहिँ नेपालको आर्थिक विकासमा सार्वजनिक संस्थानको मुख्य उद्देश्य रहेको छ। यस्तै अर्को रहेको छ प्रश्न नम्बर 48 मा रहेको छ, सार्वजनिक संस्थानले कुन आर्थिक गतिविधिमा प्रत्यक्ष संलग्न रहन्छन्? अप्सन नम्बर ए कर सङ्कलन, बी कूटनीतिक सम्बन्ध, सी उत्पादन र वितरण, डी अदालतको फैसला। प्रश्न नम्बर 48 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी उत्पादन र वितरण चाहिँ सार्वजनिक संस्थानले आर्थिक गतिविधिमा प्रत्यक्ष संलग्न रहन्छन्। यस्तै प्रश्न नम्बर 49 मा रहेको छ, सार्वजनिक संस्थानले आर्थिक विकासमा कस्तो भूमिका खेल्दछ? अप्सन नम्बर ए उत्पादन वृद्धि, बीमा रोजगारी सिर्जना, सीमा पुँजी सञ्चय, डीमा माथिका सबै। प्रश्न नम्बर 49 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै। उत्पादन वृद्धि, रोजगारी सिर्जना र पुँजी सञ्चयले चाहिँ सार्वजनिक संस्थानको आर्थिक विकासमा भूमिका खेल्ने गर्दछन्। यस्तै अन्तिम क्वेसन प्रश्न नम्बर 50 मा रहेको छ, निजीकरण भनेको के हो? सरकारी संस्था विस्तार गर्ने प्रक्रिया, बीमा सरकारी संस्था निजी क्षेत्रलाई हस्तान्तरण गर्ने प्रक्रिया, सीमा सरकारी संस्था बन्द गर्ने प्रक्रिया, डीमा सरकारी संस्था घटाउने प्रक्रिया। प्रश्न नम्बर 50 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सरकारी संस्था निजी क्षेत्रलाई हस्तान्तरण गर्ने प्रक्रियालाई नै निजीकरण भनिन्छ। आजको सेटमा के कति क्वेसनहरू मिलाउनु भयो कमेन्ट गर्नुहोला। योभन्दा अगाडिका भिडियोहरू हेर्नुभएको छैन भने सम्पूर्ण सेटहरू हेरिदिनु होला। अर्को भिडियोमा मिल्ने नै छौँ। च्यानललाई सब्सक्राइब गरिदिनु होला।